ल है मित्रहरू, तपाईहरुले बुलबुलेको माछा, प्राकृतिक माछा हेर्न सक्नुहुन्छ। ओ नो, ओ नो, आफै आमामामा, यहाँ के यहाँ उफ्रेर पसेछ सबै आएको के।
जित्दैछ। कस्तो मजाले
अनि यहाँ चाहिँ यो लगाइएको पनि होइन, यहीँबाट चाहिँ प्राकृतिक रूपमा आएको माछा। यहाँ चाहिँ औँसी र पूर्णिमा चाहिँ पहिले दुध बग्ने गर्दथ्यो अरे होइन, यहाँ चाहिँ होइन त बुवा।
हजुर हजुर।
अनि त्यस पछाडि यहाँ चाहिँ यहाँ आएर चाहिँ यो माछाहरूलाई अथवा यहाँ पूजा गरिसके पछाडि चाहिँ दुख बिमारहरू सब ठिक हुन्थ्यो भने होइन। त्यो खालको चाहिँ किंवदन्ती पहिले पहिले थियो अरे। अहिले पनि अब मनोकाङ्क्षाहरू चाहिँ सबै पुरा हुन्छ। तपाईँले प्रत्यक्ष रूपमा आएर फिजिकली रूपमा देख्न नपाए पनि भिडियोको माध्यमबाट तपाईँले हेर्ने अवसर पाउनु भएको छ। यो मानेमा तपाईँहरू पनि के हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ यस्तो छ।
त्यो एउटा त सेतो रहेछ, कता गयो
खोइ सेतो उयो ठुलो
कता गयो, टल्किँदै थियो।
उयो त्यो यो, तर
खानेकुरा चाहिँ केही ल्याइदिनु पर्थ्यो होला नि, कि पर्दैन?
पर्दैन पर्दैन पर्दैन।
ए
यहाँ आफै त्यत्तिकै केही लाउनु हुँदैन, केही पनि खानु लाउनु पर्दैन आफै।
प्राकृतिक के हजुर।
ए उता त हेर्नु न,
खै ए सेतो, ए बाङ्गो छ त त्यहाँ।
ओ बाङ्गो पनि छ त त।
दोकानको कारण के हो भने खान्ते पिन्तेमा अब खान्छ भन्दा घाइयो है, सबै खान्ते पिन्ते दिएको, बिस्कुटहरू भुजाहरू लगाइदिएको, अनि सबै तपाईँ होस् त्यस्तै बाङ्गो भयो सबै।
अँ अँ
अनि अहिले लाउनु छोडेपछि सब निको भएको छ।
ए
अब धेर छैन, 10-12 मात्रै छ।
ए
लु अर्को नयाँ कुरा
आफै ठिक हुँदै जान्छ।
हजुर, आफै ठिक।
पनि के रहेछ भने यहाँ चाहिँ जस्तै मान्छेहरूले दर्शन गर्न आउँदा त्यो मठ मन्दिरहरूमा परेवाहरूलाई चारो यस्तो उसलाई चाहिँ चारो दिने कुरा हुन्थ्यो नि त होइन।
अँ
अनि त्यो चाहिँ त्यस्तै भनेर चाहिँ दर्शन गर्न आउने मान्छेले चाहिँ खानेकुरा दिँदै गर्दाखेरि चाहिँ यहाँको माछा चाहिँ यहाँ अपाङ्ग भएछ।
अपाङ्ग भए
त्यहाँ एउटा देख्न सक्नुहुन्छ, बाङ्गो बाङ्गो भएछ, त्यो त्यस्तो भयो अरे।
बाङ्गो बाङ्गो छ त्यहाँ। अँ
अनि त्यस पछाडि अहिले चाहिँ यहाँ कसैले पनि चाहिँ माछालाई खानेकुरा दिँदैन,
दिइँदैन, दिइन छाडे पछाडि चाहिँ आफै स्वत ठिक हुन्छ भने होइन।
दिनु।
यसमा कुनै हुन्छ, यहाँ पनि छ।
अनि चाहिँ अहिले दिन छोडिसकेपछि फेरि यो माछा आफै ठिक हुँदै गरेको भन्ने रहेछ।